काङ्ग्युरको बारेमा तपाईँलाई अलिकति जानकारी दिनुपर्दाखेरि चाहिँ अहिले यहाँ हाम्रो गुम्बामा काङ्ग्युर वाचन भइरहेको छ। विशेष त काङ्ग्युर 108वटा ठेली हुन्छ, त्यो सबै बुद्धको वचनहरू हो है। र अब अहिले चाहिँ यो वाचन भएको काङ्ग्युर चाहिँ अलिकति छोटकरी क्याप्चे झाटा रिम्पोछेले चाहिँ बनाउनु भएको रहेछ। 6वटा ठेली कि 8वटा ठेली भएको काङ्ग्युर, त्यसमा सबै समावेश छ, काङ्ग्युरको सम्पूर्ण सारहरू समावेश छ। यो 8वटा ठेली चाहिँ आज हामी वाचन गर्दैछौँ। अब काङ्ग्युर का भनेको चाहिँ वचन हो, बुद्धको वचन है। ग्युर भनेको चाहिँ अनुवाद भएको। अब हुन त पहिलाको समयमा तथागत बुद्ध विद्यमान हुनुभएको समयमा अनि बुद्धले अब 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्ति गरेर 80 वर्षको उमेरसम्म उहाँले विभिन्न ठाउँ विभिन्न वर्गीय मान्छेहरूलाई हैन, राजा प्रजा सबैलाई चाहिँ अनि दुःखको औषधि अमृत रूपी वचनहरू दिनुभएको थियो है। त्यो समयमा त्यो सबै बुद्धको वचनहरू लिपिबद्ध भएको थिएन। त्यसपछि बुद्धको महापरिनिर्वाण भयो। त्यस पश्चात त्यो समयमा त अब यस्तो खालको भिक्षुहरू थिए कि अब हामीले साउन्ड रेकर्ड गरेको जस्तै अब कुङ्गाओ भन्नेहरू उहाँहरू त्यस्तै हो नि त। बुद्धले जे जे भनेको छ त्यो एउटा शब्द नटुटाइकन जस्ताको तस्तै फेरि वाचन गर्न सक्ने त्यस्तो खालको ज्ञान भएको, मिजेबे सुङ भन्छ त्यसलाई, नबिर्सिने खालको चाहिँ एउटा ऊर्जा शक्ति त्यस्तो प्राप्त भएको भिक्षुहरू थियो। अब बुद्धको परिनिर्वाणपछि अनि धेरै समस्याहरू आउन थाल्यो। अब भिक्षुहरूको बिचमा तर्कहरू नमिल्ने होइन, अब बुद्धको सिद्धान्तको बारेमा कुराहरू नमिल्ने। अब यहाँ देवा चोग्य भन्छ नि, 18वटा रूपमा चाहिँ अब श्रावकयानहरू पनि विभाजन भएर गयो। त्यो भएपछि अब यो नहुने रहेछ भनेर चाहिँ ठुलो सङ्घायान भएको, 3 पटक कदुरिम्बा सुम सङ्घायाना बसेर अब त्यो बेलामा राजा अशोक राजा भयो, राजा कनिष्का, उहाँहरू चाहिँ जजमान गरेर चाहिँ अनि सम्पूर्ण भिक्षुहरू 500 1000जना भिक्षुहरू जम्मा भएर चाहिँ अनि सबै उहाँहरूले छलफल गरेर यो नै बुद्धको चाहिँ वचन हो भन्ने चाहिँ निश्चित गरेर उहाँहरू अनि लिपिबद्ध रूपमा चाहिँ बनाउनु भएको। त्यो लिपिबद्ध रूपमा बनाएर राखेपछि अब पहिला त सबै संस्कृत र पाली भाषामा थियो नि त। बुद्ध विद्यमान समयपछि त अब हाम्रो भारतको नालन्दा बौद्ध विश्वविद्यालय, त्यहाँ बुद्धको पहिलो सबैभन्दा ठुलो बौद्ध विश्वविद्यालय हो त्यो। अब नालन्दा नाम राख्नुको कारण पनि त्यहाँ एउटा नालन्दा नाम गरेको नाग बस्छ अरे। पहिले त्यो जग्गाको चाहिँ परीक्षण गर्दाखेरि यो ठाउँ राम्रो छैन, यो चाहिँ यहाँ एकदम नराम्रो नालन्दा नाग बस्दो रहेछ, पछि यहाँ ठुलो रगतको खोला बग्छ भन्ने खालको भविष्यवाणी भयो रहेछ नि त। अब तर पनि अब समयअनुसार त्यो ठाउँमा विश्वविद्यालयको स्थापना भयो। अनि त्यो समयमा अब अहिलेको जति पनि पेन्टुक चुङ्गी भन्छ नि बौद्ध विद्वानहरू सबै अध्ययन गरेको ठाउँ त्यो नागार्जुन भयो होइन, झोजे पल्देन आदित्य, अब थाङसेन लामाहरू भयो, सबै अध्ययन गरेको ठाउँ त्यही हो नि त। त्यो समयमा सबै बुद्धको वचनहरू संस्कृत र पालीमा थियो। र पछिल्लो समयमा ठुलो बाधा आयो हाम्रो धर्ममा है। जस्तै तुर्किसको अब को मान्छेहरूलाई मुस्लिमहरूले चाहिँ त्यो पुरा रूपमा ध्वस्त गरिदियो नि त। त्यो समयमा त त्यहाँ 10,000जना विद्यार्थीहरू थियो अरे, 2,000जना गुरुहरू थियो अरे, टिचरहरू, त्यस्तो ठाउँ हो त्यो। अनि पछि ध्वस्त भएर अब हाम्रो पुस्तक ठेलीहरू सबै जलाइदिएछ नि त। 3 महिना त त्यो ठेलीहरू बुद्धको ग्रन्थहरू जल्न टाइम लाग्यो अरे। 6 महिनासम्म त्यहाँ धुवाँ आएको अरे बुद्धको ग्रन्थ जलेको। र हाम्रो लागि के भयो, राम्रो भयो भने त्योभन्दा अगाडि चाहिँ अनि 8औँ शताब्दीमा गुरु रिम्पोछेहरू होइन, राजा ठिजोङ देजनको पालामा तिब्बतमा पाल्नु भएर उहाँहरूले त्यहाँको अब एकदम जान्ने बुझ्ने। त्योभन्दा अगाडि त अब चेरेस राजा सोङजेन गम्पोको पालामा त अब थुमी सम्बट उहाँहरूले चेरेसकी दोग्यु न्यर्जिक उहाँहरू अनुवाद गर्नुभयो। त्यसपछि राजा ठिजोङ देजनको पालामा गुरु रिम्पोछे पाल्नुभयो। अनि भैरोचनाहरू आदि लगायत त्यहाँको अब एकदम विद्वान अब चलाक चलाक केटाहरूलाई चाहिँ भारतमा पढाएर अध्ययन गर्न लागे सबै संस्कृतको भाषाहरू, बुद्धको वचन सबै संस्कृत त्योहरू संस्कृतमा अध्ययन गरेर विद्वान भएर अनि टिबेट फर्केर सबै आफ्नो मातृभाषामा अनुवाद गरेर राखेको हो नि त। अनि गुरु रिम्पोछे आफूले पनि त्यो समयमा तिब्बतमा नभएकोहरू आफ्नो ऋद्धिद्वारा नालन्दाबाट लगेर तन्त्रको अनि शास्त्रहरू धेरै अनुवाद गर्नुभएको छ। ज्ञान कुमारा, भैरोचना, त्यसपछि पछिल्लो समयमा अब हाम्रो पेन्चेन विमलाहरू पनि पाल्नुभयो तिब्बतमा। त्यसरी चाहिँ अनि तिब्बतमा अहिले जति पनि हाम्रो यो बुद्ध धर्मको ग्रन्थहरू चाहिँ सबै तिब्बतमा सुरक्षित भएको कारण त्यो हो। अहिले संस्कृत पालीमा एकदम पाउँदै पाउँदैन हामीले, सबै त्यो समयमा नै उहाँहरूको कृपाले, खेलप छेसुम भन्छ नि, उहाँहरूको कृपाले चाहिँ अनुवाद भएको कारणले अहिले यो हामी बुद्धको काङ्ग्युर तेङ्ग्युर बुम पनि सबै हामी दर्शन पाउनु कारण त्यो हो। अनि फेरि तिब्बतबाट बिस्तारै बिस्तारै अनि फैलिँदै आइरहेको छ अहिले है। अब काङ्ग्युर भनेको चाहिँ बुद्धको सम्पूर्ण वचनहरू चाहिँ अनि बोट भाषामा अनुवाद भएको जुन ग्रन्थ छ त्यसलाई चाहिँ काङ्ग्युर भनिन्छ। अब तेङ्ग्युर भनेको अनि बुद्ध पछाडिको बुद्धकै वचनलाई चाहिँ अनि व्याख्या गरिएको रूप, विस्तृत रूपमा व्याख्या गरिएको जति पनि विद्वान पण्डित गुरुहरूले लेख्नुभएको छ त्यो क्षयहरू चाहिँ के हो, तेङ्ग्युर। अब त्यही कारण आज एकदमै पवित्र हाम्रो काङ्ग्युरको यहाँ वाचन भइरहेको छ र तपाईँहरूले पनि श्रद्धा आस्था भक्तिले अनि अलिकति सुने मात्र पनि त्यो वचन, त्यो ग्रन्थ सुने मात्र पनि धेरै अचिन्त्य पुण्य छ। पहिलाको समयमा बुद्ध विद्यमानको समयमा पनि मङ्गलपुत्र छ नि त, मङ्गलपुत्रको चाहिँ अनि बुवा र आमा दुइटै बित्नु भएपछि उहाँसँग त रिद्धि छ उठेर जान सक्ने, अनि उहाँ चाहिँ रिद्धिले चाहिँ देवलोकमा गएर हेर्दाखेरि बुवा चाहिँ अनि ब्रह्मा भएर जन्मिनु भएछ अरे। अनि बुवालाई के सोध्यो भन्दाखेरि, बुवा तपाईँ त अब यस्तो राम्रो ठाउँमा देवलोकमा जन्मिनु भएको रहेछ, ब्रह्मा भएर एकदम आराम गर्नुभएको छ, अब आमा कहीँ भयो होला भनेर सोद्धाखेरि तिम्रो आमा मनुष्यको लोकमा हुँदाखेरि बुद्धको धर्ममा विश्वास गर्दैन, बुद्धको धर्म साधना पुण्य केही पनि गरेको छैन, त्यसलाई तिम्रो आमा नर्कमा पतन भयो भनेर भनेछ। अनि नर्कमा गएर हेर्दाखेरि आमा त एकदम दुःख पाइरहेको रहेछ। अनि त्यसपछि के भन्यो भन्दाखेरि, आमा तपाईँ एकदम कृपालु हो मेरो लागि, अब तपाईँले हाम्रो लागि आर्थिक जोडेर जानुभयो, धेरै कृपा गर्नुभयो, अब तपाईँको लागि के गर्नुपर्छ भन्नुहोस्, म गरिदिन्छु, यहाँबाट उद्धार हुनुको लागि, यहाँबाट चाहिँ मुक्ति हुनुको लागि के गर्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ अनि त्यसपछि आमाले के भन्नुभयो भन्दाखेरि, अब बुद्धको करुणाको प्रकाश त आएको थियो नर्कसम्म, तर सबै उद्धार भयो, म मात्रै उद्धार भएन भनेर भन्नुभएको, किनभने मनमा आस्था छैन नि उसको मनमा। त्यो भनेपछि अनि मङ्गलपुत्र चाहिँ मनुष्य लोकमा आएर अनि बुद्धको शरणमा गएर अब यसको उपाय के होला भनेर सोद्धाखेरि अनि बुद्धले चाहिँ अब तिम्रो आमाको चाहिँ नराम्रो कर्म छ, यदि कतै नर्कलोकबाट मुक्ति भए पनि फेरि प्रेतलोकमा जन्म लिने रहेछ, प्रेतलोकबाट मुक्ति भयो भने फेरि एकदम फोहोरमा बस्ने कुकुरको रूपमा जन्म लिने रहेछ तिम्रो आमाको, त्यस्तो नराम्रो कर्म रहेछ भनेर। त्यसपछि यसको उपाय के होला, समाधान के होला भनेर सोद्धाखेरि अनि बुद्धले भिक्षु सङ्घहरू बोलाएर अनि बुद्धको त्रिपिटक चाहिँ तिम्रो घरमा यति दिनसम्म चाहिँ एक हप्तासम्म चाहिँ भाषण गऱ्यो भने तिम्रो आमा मुक्ति हुन्छ भनेर भन्नुभयो नि त। अनि त्यो अनुसार अनि भिक्षुहरू आफ्नो घरमा निमन्त्रण गरेर त्यसरी भाषण गरेपछि आमा चाहिँ त्यहाँबाट मुक्ति भएको अरे है। त्यसपछि आमा चाहिँ साङ्ख्यको सिंहमा जन्म लिएको भन्दो रहेछ नि। त्यही कारण अब यो बुद्धको वचन भनेको एकदम पवित्र हो है। अब बुद्धको वचन यो अब बुद्ध वचन सम्पूर्ण नभए एउटा एउटा शब्द मात्र हामीले धारण गरे पनि अचिन्त्य पुण्य छ अरे। थर्दो है विमुक्त सूत्रमा के भन्नुभएको छ, ठु चिकम छिक चिकम छिकचे चिक छाङम लोकना सोनम दिता बोधन देमर गिरोस् दिता दे काङ्गी दोदे दे जनियाङ धुङ्गल कुन्दाङ योङडालो नामदोहे न्यान्डुल मितुङ दे देवे नेसु छेम्बर यु भन्नुभएको छ है। अब यो बुद्धको वचनहरू चाहिँ हामीले धारण गर्ने अनि स्थापना गर्ने, टाइम टाइममा वाचन गर्ने हो, वाचन गर्न नसके पनि कानले सुन्ने, कानले सुन्न नसके पनि छेपा गर्ने है, श्रद्धा आस्था भक्ति गर्ने, त्यति मात्रै गरे पनि त्यो व्यक्ति बिस्तारै सम्पूर्ण दुःखहरूबाट मुक्ति हुन्छ अरे र कहिले पनि दुर्गतिमा पतन हुँदैन अरे र सधैँ सुगतिमा जानेछ भनेर भन्नुभएको छ है। हो र अरू पनि उथानमजी भन्ने अब हाम्रो शास्त्रमा चाहिँ हिगी डिछु जिम्बादाङ यान्दाङ लोकदाङ लेम्बादाङ छेदाङ खातेन जेबादाङ देसेम्बादाङ गोम्बाहो चोपा देचु दाङिनी सोनम फुङबो पाउँदो मेस। यो चाहिँ अब हाम्रो आचरण हो। बुद्धको वचनहरू के हो, लेख्ने हैन, दान धर्मदान गर्ने, त्यसै गरेर सुन्ने, आफैले वाचन गर्ने, साधना गर्ने र अरूलाई सुनाउने र आफैले पनि खाद्यान्नहरू गर्ने दैनिक रूपमा हो। त्यसको बारेमा हामीले स्मरण गर्ने, चिन्तन गर्ने र भावना गर्ने, यो 10वटा आचरणहरू हामीले गर्न सक्यौँ भने धेरै पुण्य छ अरे। हो। त्यसै गरेर सेरबके फाटो छेम्बा तोङटा ग्यापा भन्ने सूत्रमा रिगी बुमो काङ सेरबके फाटो छेम्बा दि लेबम दो चेते जेबा दाङ छावा दाङ लोबा दाङ कुन चुपर जेबा दाङ छुसेन्दु हिला जेबा दाङ टेसेङ मेदो दाङ ठावा दाङ पोए दाङ झुबा दाङ छेमा दाङ नासा दाङ दुग दाङ ग्याल्छेन दाङ भातेन दाङ सिन्या नाचोगे रिमडुर जे कुर्ती चे फुदु चे छोपर जना दे सोनम छे माङदो फेलोस। अब यस्तो खालको बुद्धको पवित्र वचनहरू, अब विशेष गरेर प्रज्ञापारमिताको वचन, अनि त्यसै गरेर अब अन्य वचनहरू त्रिपिटक पनि त्यो हो नि। अब हामीले लिपिबद्ध रूपमा त्यसलाई चाहिँ स्थापना गर्ने हैन हो, त्योसँगै हैन हामीले धारण गरेर राख्ने, त्यसलाई चाहिँ पूजा गरेर पूजनीय स्थानमा राख्ने र वाचन गर्ने र यसलाई चाहिँ हामीले बोध गर्ने र त्यो अनुकूल हामी आफैले साधना पनि गर्ने र हामीले लेखेर, पहिला पहिला त लेख्ने थिएन, अहिले पो छाप्छ त हैन, छापेर चाहिँ हैन आफ्नो घरमा स्थापना गरेर फुल चढाउने, धुप चढाउने हैन, मिठो मिठो बास्ना चढाउने, अनि वस्त्र चढाउने। अब धुप ग्याल्छेन भनेको चाहिँ अब छेपा हो यो सबै है, सानो सानो छाताहरू ग्याल्छेनहरू हो, अनि विभिन्न यो अब हामीले रोल्मोहरू सिँगीहरू बजाएर चाहिँ त्यसरी सत्कार गर्यो, हामीले पूजाहरू गर्यो भने चाहिँ त्यसको पुण्य चाहिँ अचिन्त्य छ अरे, त्यसो भन्नुभएको छ है। त्यही कारण कन्चो तालाको सूत्रमा कन्चो ताला दोले कुङ्गावो घाङलाला सिक छुकी नामडाङ दिने मिग नावर मिगुर चे नावर मिगुर ना नावर मिगुर सो नावर मिगुर लापा त काङबा नावर मिगुर लेबा नावर मिगुर नावा नावर मिगुर लुइ मेम्बर मिगुर लुइ टी मिसेम्बर मिगुर फारोल नेबे छेबे दुजेबर मिगुर देला मिदा मिमायम्बा थम्जेके सोम्बर गिरोस। यस्तो खालको पवित्र बुद्धको वचनहरू श्रद्धा आस्था भक्ति गरेर हामीले छेपा पूजा गरेर अनि यसको श्रद्धा आस्था भक्ति गरेर स्थापना गरेर अनि राख्यो, पाठ गर्यो भने चाहिँ अनि त्यसलाई चाहिँ अमानिसहरूले कहिले पनि दुःख दिन सक्दैन अरे। अमानिसहरूले रक्षा गर्छ अरे त्यो ठाउँलाई, त्यो व्यक्तिहरूलाई है। र त्यो व्यक्ति चाहिँ अनि मरेर गए पनि आफ्नो मनको क्लेश दोषहरू मुक्त भएर चाहिँ अनि सुगतिमा जन्म हुन्छ, देवलोकमा जन्म हुन्छ, मनुष्यलोकमा जन्म हुन्छ हो। र के सही के गलत छुटाउन सक्ने प्रज्ञाको पनि विकास हुन्छ अरे। अनि अब आफ्नो जीवनमा आउने दशा ग्रहहरू है, रोग बिमारहरू अनि हामीले दुःख दिने खालको हुन्छ नि, प्रतिकूल हामीलाई प्राकृतिक प्रकोपदेखि लिएर यो ठाउँमा पनि सबै ठाउँमा चाहिँ सुख फैलिने त्यो वातावरण बन्छ अरे है। तदक्षिणे देशिन्दु छटपस्यन्तु। अनि अर्को जुनीमा पनि अब हामीले राम्रो जुनी पाउने, बुद्धको दर्शन पाउने, बुद्धको धर्म भएको ठाउँमा हाम्रो भेट हुने, के भन्छ सम्बन्ध हुने, त्यस्तो खालको ज्ञानहरू, बुद्ध धर्म सम्बन्धित ज्ञानहरू त्यो सबै हामीले प्राप्त गर्न सकिन्छ। त्यो सबै के हो भन्दाखेरि अनि हाम्रो यो बुद्धको धर्म त्रिपिटक काङ्गिरहरूसँग अलिकति सम्बन्ध राखे पनि त्यस्तो प्रभाव पर्छ अरे है। त्यही कारण तपाईँहरू अब यहाँ पाल्नुभएको छ श्रद्धा आस्था भक्ति गरेर, अब आफूले पढ्न नसके तापनि श्रद्धा आस्था भक्ति गरेर यो सबै के बुद्धको बानीहरू हो, त्यो कानले एकछिन मात्रै सुने पनि तपाईँहरूको मनमा चाहिँ थर्पे सापेन भन्छ, मुक्तिको बिउ रोप्छ। बुद्धको कुनै पनि कुरासँग हामी सम्बन्ध राख्यो भने त्यसले चाहिँ हाम्रो मनमा मुक्तिको बिउ बस्छ अरे। चाहे त्यो आँखाले देख्ने बुद्धको प्रतिबिम्बहरू होस् होइन, छोर्तेन भयो होइन, बुद्धको अब छेहरू भयो होइन, मूर्तिहरू, त्योसँग अलिकति सम्बन्ध मात्रै राखे पनि अनि अर्को जुनीमा निश्चित रूपमा हामी चाहिँ अनि सुगतिमा जन्म हुने। अब हाम्रो शास्त्रहरूमा भनेको छ नि, पहिला एउटा लामाले चाहिँ एउटा सूत्र चाहिँ सधैँ वाचन गर्नुहुन्थ्यो अरे आफ्नो रुममा। त्यो रुमको माथि चाहिँ चराले गुँड बनाएर बसेको थियो अरे कि, त्यो चरा त्यहाँ आएर बस्दै सधैँ सुन्यो, अनि सुनेपछि अर्को जुनीमा त्यो चराले चाहिँ आफ्नो पापहरू सबै शुद्ध भएर मनुष्य लोकमा जन्म भयो अरे। अनि मनुष्य लोकमा जन्म मात्रै नभइकन एकदम धर्ममा आस्था गर्ने खालको मानिस भएर जन्मेछ। पछि हुँदा हुँदै त्यो चरा चाहिँ पछि भिक्षु भयो अरे। अनि भिक्षु भएर जाने बेलामा त्यो पहिला उसले सुनेको चराको जन्म लिँदाखेरि सुनेको सूत्र चाहिँ एकचोटि मात्रै वाचन गरेको कण्ठ भयो अरे कि। त्यस्तो खालको सम्बन्ध हुन्छ, त्यस्तो खालको सम्बन्ध। अब जस्तै अब तपाईँहरूले सुन्नुभयो होला सायद होइन, एउटा कुकुरले चाहिँ अनि सुँगुरले लाखादाखेरि सुँगुर चाहिँ भाग्दै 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 जाने छोड्दैन, एक कोरा भएछ नि त भागेर जाने बेलामा। अनि कुकुर पनि अब एक कोरा भयो, अब सुँगुर चाहिँ म कोरा गर्छु भन्ने गएको पनि होइन नि त, ऊ त डरले भागेको नि त। अनि पछि त्यो सुँगुर चाहिँ पाप सबै सफा भएर अर्को जुनीमा चाहिँ मनुष्य लोकमा जन्म भयो भन्ने कुरा पनि छ नि त। त्यस्तै अब छाछाहरू छन् नि, एउटा छाछाको फेनभित्र छ नि त, छाछाहरू बनाएको ठाउँमा चाहिँ पानी परेर अनि वरिपरि पानीहरू बग्दै बग्दै पानीहरू यसरी घुमेर गएछ नि त। त्यो बेलामा चाहिँ थुप्रो कमिलोहरू बगाएर ल्याएछ कि, अनि कमिलोहरू रुखको पातमा समातेर बस्छ, अनि रुखको पात पनि सँगै सँगै घुमेछ कि। हो त्यसरी घुमेको पुण्यले चाहिँ अनि त्यो रुख कमिलोहरू सबै अर्को जुनीमा मानिसको जुनी पाएको। त्यस्तो अब बुद्धको धर्मसँग अब बुद्धको अब प्रतिबिम्ब कु सुङ थुक भन्छ नि, काया वाका चित्तसँग सम्बन्धित जुन कुरामा पनि हामी अलिकति सम्बन्ध राख्न सक्यो भने चाहिँ अनि त्यसको ठुलो प्रभाव पर्छ अर्को जुनीमा पनि, यो जुनीमा पनि है। त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। र आज समय पार भएको छ है, तपाईँहरू सबैले भोक लाग्नुभयो होला। मैले तपाईँहरूलाई यसरी राखिराख्दा पनि फेरि मलाई पाप लाग्छ है, किन भन्दाखेरि इच्छा नभई नभई त्यसरी अड्काउनु पनि पाप हो नि त। लास्ट है, अब आज यति नै। अनि तपाईँहरूलाई अब हाम्रो भोजनको टाइम पनि भयो र फेरि पनि भोलि अर्को प्रवचनमा जोडिनेछु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद। Thank you. Sonam di thamje sikpa nyi thomne nyebe dranam pamje shin kega na shiba longtro sibi tsole dronam drolware sho. Jambal pawo jitara khenpa tang kundu sangpo deya deda kungi jesu dalo jin gewa dida thamje rabdu ngo dusum shingpe gewa thamje ngowa gangla shokdu nga wa den dagi gewe tsawa di sangpo choshi rabdu ngo wara gi gewa di kewo kun sonam yeshi so sonam yeshi lejongwa damba kungi thobare sho. Betan tsoye maru yeshin norbu pasang chi semjen rewa kongze samba choshin drube tashi sho.